केटा हो क्या त्यो? कार्डै इरर भएको छ। किन इरर भने कार्ड तपाईँको?
त्यसो भन्छ घरमै धन्नु भन्ने होला नि।
अहिले हेरौँला। साउन्ड चाहिँ राम्रो आउँदैन, न त भिडियो त चल्छ। यो फटाफट कारवाही पऱ्यो। ल
उता लान्गे, उता लैजानुहोस्, यहाँ हुँदैन।
ल पटक पटक यो उठाउँदा पनि नमानेपछि फेरि पनि कारवाही परेको छ ल महानगरपालिकाले। ल
बोलाउनु नि त छोरालाई, बोलाउनु, यहाँ हुँदैन।
लाइनै सयौँ गाडी रहेछ है यहाँ,
लाइन लाग्यो अब सब गाडी।
सबै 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 उठेर भागा भागा भएको छ साथी।
जाउँ जाउँ जाउँ, लैहाल्नुहोस्।
धन्न बच्यो है साथी, धन्न बच्यो। ल यत्रो कारवाही गर्दा पनि त्यहीँ राखे राखे गरेछ सबै। ल हेर्नुहोस् यहाँ संयुक्त अपरेसन भइरहेको छ वीर अस्पतालको छेउमा।
कुन चाहिँ मिडिया सर हामी?
हजुर Golden TV sir, golden TV सधैँ आइरहेको छ नि त।
कुन चाहिँ मिडिया हामी?
यत्रो जानकारी दिँदा पनि राखे राखे गरेपछि त उठाउनु त हो नि, अब के गर्नु त। ल हेर्नुहोस् जानकारी दिँदा नि अति यो नो पार्किङ भनेर यहीँ बोर्ड राखिएको छ। यद्यपि सबैले यहीँ फाल्दै बाइक फाल्दै हिँडिसकेपछि यति बेला संयुक्त कारवाही अभियान सुरु भएको छ। हेलमेट हराउँछ कि भनेर उहाँहरूले यसलाई पनि बाटो ब्लक रहेछ है। आयो तपाईँहरूको नि अब। ल सारा भागा भाग भएको छ, फोहोर छ सबै। देख्नुहुन्छ यति बेला संयुक्त कारवाही अपरेसन यहाँ पटक पटक उठाइरहेको छ महानगरपालिकाले। यद्यपि फेरि पनि नो पार्किङबाट यहाँ रहेका सयौँ सवारी साधनहरू एकसाथ उठाएको छ दर्शक देख्न सक्नुहुन्छ। राखे राखे गर्छन्, दुःख दिन्छन् नि। फ्री पार्किङ गरिदिँदा हुँदैन, के गर्दा नहुने, के गर्ने त
फ्री पार्किङ पाए पनि यसो राख्न पाए मिलाएर राखिदिन्छ, राम्रो राखिदिन्छ।
है।
राख्नु भने मिलाएर राखिदिने।
ओ नो पार्किङ लेखेको छ त त्यहाँ, हेर्नु न है।
अब हामीले राख्न पाएछ भने हामी बनावटतिर राख्छौँ पैसा, अनि त पैसा तिरेर राख्छौँ त्यहाँतिर।
हो के राख्नुहुन्छ? पातल खाले अलि अर्को छैन यहाँ त, जहिले उठाउनु पर्ने के हो यहाँ जहिले हो।
यहाँ भाडा नै माग्नु
ल यसरी कुदाउनु पर्ने रहेछ बाइक त। ल लक गरेपछि त
गल्लीमा पनि
सधैँ उठाएको है।
सधैँ उठाएको। सधैँ आएर उठाएर राख्यो भने अलिक कम हुन्छ। यहाँ अहिले 2-3 दिन ग्याप भयो, ग्याप हुन्छ अलि त्यही आउँछ।
भरिसक्यो बाइक, अब केमा उठाउनु त?
भरे पर बाहिर बाहिर पनि एक खेप भयो, अब यहाँ अलिकति एक खेप भयो।
अझै रह्यो यार।
फेरि पार्किङ दिँदा पनि नआउने होइन त?
बाइक धेरै धेरै हप्तामा तिनचोटि बिहान बेलुका आएर उठाइदियो भने चाहिँ अलिक कम अझ राम्रो।
अनि राम्रो हुन्छ। यता तपाईँ त्यता नदेखे यता चाहिँ भन्नु नि त ल, यो कस्तो लाग्यो काम? सबै उठाएर लग्यो त बाइकहरू,
यो उठाएर आएको एकदम राम्रो हो।
राम्रो हो?
मान्छेहरूलाई भरियाहरूलाई हिँड्नलाई धेरै गाह्रो हुन्थ्यो, खाली गऱ्यो भने सबैलाई राम्रो हुन्छ, यो राम्रो भइरहेको छ।
राम्रो भइरहेछ। तपाईँले चाहिँ कहाँ राख्नु भएको छ नि बाइक?
हामीले त हाम्रो ठाउँमा उता पैसा तिर्ने ठाउँमा छ यस चोकभित्र, त्यहाँनिर पैसा तिरेर राख्ने गर्छ हामीले।
ए पैसा तिरेर राख्नु भएको छ तपाईँहरूले चाहिँ।
त्यही हो हजुर, त्यही हो, नो पार्किङ।
यहाँ नो पार्किङ भनेर लेख्दा पनि यहाँ चाहिँ कसले राखेको? यहीँको स्थानीयले राखेको कि बाहिरको मान्छेहरू?
होइन, कुनै हस्पिटलको मान्छे आउँछ, कोही व्यापारीहरू हुन्छ, त्यही हो, भन्न सकिँदैन को
हजुर है,
बिरामी ल्याउने मान्छेले राख्यो होला नि।
को भन्ने त। अब त्यही हो, त्यही हो।
अब एउटा हस्पिटल जस्तो पार्किङ त राखिदिनु पऱ्यो नि, पार्किङै छैन अनि यो
अब मेन चाहिँ यस्तो हस्पिटलको मान्छेहरू पनि आएर राख्छ, मेन चाहिँ त्यही हो।
हो
अब हस्पिटलले पनि पार्किङ दियो भने त अलिकति फरक पर्न आउँछ।
त असुविधा भइहाल्यो नि।
हो,
अब हस्पिटलले चाहिँ अलिकति पार्किङ नदिएर नि अलिकति च्याप बढेको हो त्यो चाहिँ मेन त्यही हो।
मान्छे अस्पतालले पार्किङ नदिए हो?
नदियो भने पार्किङ त चाहियो नि होइन र?
हो हो हो,
अब बिरामी ल्याएर यहाँ राख्ने पार्किङ छैन, अनि बाइक ल्याएर बिरामी ओह्रालेर फेरि एक राउन्ड घुमेर आउनुपर्ने, त्यस्तो हो नि त नि।
हेर्नु सर, बालेनले के भन्दाखेरि आजको दिनले बालेनले यति खुसी गरेका छन्, बाहिरी जिल्लाबाट कुनै पनि सङ्घ संस्थाहरूले बिरामी हुँदा काठमाडौँ आउनु भनेर जनता खुसी हुने।
हो हो हो
अहिले बाइक राख्ने पार्किङ छैन। जस्तै म पनि व्यापारी हो, मैले कहाँ राखेर भोटै राखेर आएको छु।
हो
यो
हो त्यही हो नि।
हो
के भन्दा कि त पार्किङ हुनु पऱ्यो यहाँ। यी व्यापारी सबै हेर्नु न, आएको तपाईँहरू के अरे यतिकै गरेर बस्नु भएको छ, उहाँहरू भाडा कति तिर्नुहुन्छ थाहा छ तपाईँलाई?
हो हो हो
भाडा त त्यहाँ त थाहा हुन्छ, महिनामा जब तिरिन्छ घरबाट खुसी हुने, घरबाटले भाडा उयो गर्ने, यो भन्नु घरबाट ल्याइदिनुपर्छ क्या यहाँ।
हो हो
घरबाट पैसा लिने बेला खुसी हुन्छन्, महिनामा कहिले आउँछ 1 तारिक भन त हुन्छन्, 1 तारिक कहिले आउँछ, 1 गते कहिले आउँछ, खुसी हुन्छन् घरबेटीहरू।
हो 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 हो, यो घरबेटी
पार्किङ राखिदिनु पर्दैन पसलेहरूलाई। अनि बालेनले बिहान के भन्नुपर्छ, यो स्ट्याटसमा मैले हेर्दा छु शिक्षालाई खुसी हुने, त्यो अहिले जनता के भयो अहिले दुःखी भएन हो।
हो
अब हामी हस्पिटल आउँदाखेरि मैले उता उसमा बिस ज्योति हलको अन्डरग्राउन्डमा बाइक राखेर आएको छ हामी।
त्यस्तै चाहिँ यो एरियाका हाम्रो साथीहरूले के गर्नु, व्यापारी सुन्नु, व्यापारीहरूले के भन्नु भन्दाखेरि हामीलाई पार्किङ चाहियो, स्पेस पार्किङ चाहियो।
हो
पार्किङ यहाँ छ त्यत्रो जग्गा छ त, यहाँबाट मान्छे यहाँबाट हिँडै हुँदैन, पार्किङको आवश्यकता के हो भएन यहाँ।
हो हो,
त्यही पार्किङ चाहिन्छ, व्यापारीहरूलाई पनि पार्किङ चाहिन्छ।
तर भित्तामा नो पार्किङ भनेर लेखेको छ नि त हो त्यहाँ।
सर त्यो त लेख्ने कि लेखिहाल्छ त, यहाँबाट सामान लाने उहाँ गएर पार्किङ गरेर हुन्छ, क्यारे उहाँको के अरे धरहरा गएर पार्किङ गरेर हुन्छ मान्छेलाई।
त्यहाँ नि शुल्क पार्किङ गर्नुहोस् भन्छन् फेरि।
निःशुल्क पैसा तिर्ने, बरु 20 तिर्ने 50 तिर्ने, बरु पार्किङ यहीँ गर्ने के, यहाँबाट कपडा किन्ने, यहाँ पार्किङ गरेर लान पाइयो के, हो कि भन्नु न।
यहीँ गर्ने हो हो।
हो, यो कुरो तपाईँहरूले मिडियाले राख्नुपर्छ।
अनि नि शुल्क उपचार गर्छु पनि भन्छन् मेयर, फेरि पार्किङ गर्न दिएको छैन
मेरो साहबको त राम्रो अब उपचार त गर्छु भन्नु त, तर पार्किङलाई गर्नु भएको छैन उहाँले होइन।
गर्नुभयो।
अब रत्नपार्कमा उहाँ लगेर पार्किङ गरेँ, यहाँ कपडा किन्न मान्छे कोही आउँदैन। मेरो पार्किङ पनि अहिले भोटाडी बाइक राखेर आएको छु होइन, समस्या सबैलाई छ।
हो, कहाँ पसल कहाँ हजुरको?
हजुर, मेरो पास मेरो पसल जोरपाटीमा।
पसल कहाँ हजुरको? जोरपाटीमा।
हजुर हजुर, सामान लिन आएको, खान त पऱ्यो नि, यहाँ बुझ हाल्नु पऱ्यो।
ए त्यहाँ पार्किङ गरेर सामान लिन आउनुभयो? हो हो
मैले व्यापारीलाई के भन्छ, सबैजना यहाँ मिलेर पार्किङ गरौँ भन्नुहोस्, बालेनले मान्नुहुन्छ है।
हो है, मान्नुपर्छ
मान्छे नमानेरै हो। अस्ति देख्न न उहाँको बाटो कति दिन बनेन, यहाँको मान्छे व्यापारी कोही सुक्को कोही बोल्दैन, बाटै भन्दैन, अझै पिच भएको छैन त्यो बाटो है।
भन्दैन, भएको छैन भएको छैन। हो
त्यही भएर यहाँको व्यापारीहरूले के भने एकजुट हुनुपर्छ, व्यापारीहरू यो ठाउँको लागि पार्किङ गर्नुपर्छ भन्नुपर्छ। घरबेटीले पनि एउटा जायज माग उठाउनुपर्छ। त्यही हो सर, हस् धन्यवाद।
हो, हस् हस् हस्। हजुर भन्दै हुन्थ्यो नि बिरामीहरू।
ए अब बिरामी यहाँ झारेर पार्किङ उहाँ बिस ज्योति हलको अन्डरग्राउन्डमा गरेर आयो कि, अब पार्किङै छैन, भरे बिरामी लिन आउनु पऱ्यो, फेरि एक राउन्ड घुमेर यहाँ आउनुपर्छ।
ए
ल हेर्नु, पार्किङै छैन, स्टाफ पार्किङ मात्रै हो, स्टाफ पार्किङ हो।
अनि यत्रो अस्पतालमा पार्किङ रहेनछ वीर अस्पतालमा? छैन है, भित्र पिसाब पार्किङ मात्रै।
यहाँ राख्यो भने महानगर लैहाल्छ, अनि हामीलाई धेरै गाह्रो छ नि।
है,
पार्किङ चाहिँ हस्पिटलले एउटा बनाइदिनुपर्छ कि।
हस्पिटलले अन्डरग्राउन्ड हुन्छ कि सरकारले?
अब बिरामी हस्पिटलले अब यो भनौँ भने सरकारले अब बिरामी ल्याएर यहाँ झारेर पार्किङ त उहाँ बिस ज्योति हलमा राखेको छु मैले, अब भरे अब फेरि बिरामी लिनुलाई बाइक एक राउन्ड घुमाएर यहीँ आउनुपर्छ, यति समस्या छ नि त।
हो, तर नि शुल्क उपचार गर्ने भनेर भन्नुभएको छ नि त मेयर साहबले।